सब्स्क्राइब गर्नुहोस् स्टेज नेपाल च्यानललाई र बेल आइकन थिच्नुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्नको लागि।
नमस्कार, स्टेज नेपाल युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। म सीता रिजाल। आज म अत्यधिक जनप्रिय जनप्रतिनिधि उपप्रमुख श्री विमलादेवी दुवाडी ज्यू, हाल रत्ननगर नगरपालिकाको उपप्रमुख, र उहाँको सन्देशपछि म उहाँद्वारा लिखित कविता वाचन गर्नेछु। उहाँको कविताको शीर्षक छ परिवारजन अलग हुँदाको पीडा। उहाँको सन्देश पहिला म यहाँ राख्नेछु र त्यसपछि उहाँको कविता म वाचन गर्नेछु। उहाँले हामीलाई उहाँद्वारा लिखित यस कविता उपलब्ध गराइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, उहाँको सन्देशतिर लागौँ र त्यसपछि उहाँद्वारा लिखित कविता।
नमस्कार, म विमला दुवाडी, उपप्रमुख, रत्ननगर नगरपालिका। जनप्रतिनिधि भएको नाताले देश विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्दछु। यति बेला तपाईँ हाम्रो जीवनमा सबैभन्दा ठुलो मानवीय सङ्कटमा छौँ। कोरोना भाइरसको महामारीबाट अहिले पुरै संसार ग्रसित छ। यसको रोकथामको लागि सरकारले लकडाउन गरेको छ। यस्तो बेलामा हामी सबैलाई असुविधा हुनु स्वाभाविकै नै हो। हामी सबैले ध्यान दिनुपर्ने कुरा के हो भने आफू सचेत हुने, अरूलाई पनि सचेत गराउने। यसको रोकथामको बारेमा टेलिकम लगायत सबै सञ्चार माध्यमबाट प्रचार प्रसार गरिरहेको छ। त्यसलाई मनन गर्नुहुन विनम्र अनुरोध गर्दछु। बाँचौँ र बचाउँ। धन्यवाद।
छोराछोरी बुहारी अनि ज्वाइँ नातिहरू छन् उता, छोराछोरी बुहारी अनि ज्वाइँ नातिहरू छन् उता, आमा बुबाहरू नेपाल घरमा छटपटाउँदै छन् यता। समाचार सुन्न पनि डरै हुने भयो विदेशका सब कुरा, समाचार सुन्न पनि डरै हुने भयो विदेशका सब कुरा, नसुने पनि के गरौँ अब सपना सबै अधुरा। विपदका बेलामा जहानहरू एकै घरमा रहे, विपदका बेला जहानहरू एकै घरमा रहे, चिन्ता हुन्न थियो सबै मिलिजुली आँखै अगाडि भए, चिन्ता हुन्न थियो सबै मिलिजुली आँखै अगाडि भए। छोराछोरी विदेशमा छन् भनी घमण्ड गर्न पनि, छोराछोरी विदेशमा छन् भनी घमण्ड गर्न पनि, सोचेनन् कहिल्यै अकाल मृत्यु त्यो पनि छ है भनी। छोराछोरी विदेशमा छन् भनी घमण्ड गर्न पनि, छोराछोरी विदेशमा छन् भनी घमण्ड गर्न पनि, सोचेनन् कहिल्यै अकाल मृत्यु त्यो पनि छ है भनी। छोराछोरी बुहारी अनि ज्वाइँ नातिहरू छन् उता, आमा बुबाहरू नेपाल घरमा छटपटाउँदैछन् यता। धनको मोह व्यर्थ रहेछ, खुल्यो आँखा पर्दा आपत्ति महा। धनको मोह व्यर्थ रहेछ, खुल्यो आँखा पर्दा आपत्ति महा। आफ्नो देश झिकाउँ है भने पनि गाह्रो छ सबैतिर यहाँ। आफ्नो देश झिकाउँ है भने पनि गाह्रो छ सबैतिर यहाँ। विदेशमा गरे झैँ गर्यो भने नेपालमा के नै हुन्न र, युवाहरू जति विदेश रहँदा अझै नै मन छुन्न र, युवाहरू जति सबै विदेशमा रहँदा अझै नै मन छुन्न र। नेपाली जनको विदेशी मनको छोडौँ अब भावना, नेपाली जनको विदेशी मनको छोडौँ अब भावना, बुढा बाबुआमा रात दिन गनी गर्छन् सधैँ मङ्गल कामना। छोराछोरी बुहारी अनि ज्वाइँ नातिहरू छन् उता, आमा बुबाहरू नेपाल घरमा छटपटाउँदैछन् यता।